ल यो हाम्रो काल्पनिक सेनाको फोटो कार्यक्रम भइरहेको छ यता। ल सबैजनाको। ल ल म आउँदैछु। यो हाम्रो एकदम ओ कुन राजा रे यहाँ हानेको, कुन राजा रे? ओ कसले हो राजाको नाम भन न। बलभद्र कुमार जङ्गबहादुर हो। ल ल हाम्रो चौधरी साहब आउँदै हुनुहुन्छ, एकदम प्रगतिमा चलिरहेछ। अब हाम्रो यहाँ पुर्खाले पुरै लडेका ठाउँहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। पहिला दाहिनेबाटै सुरु गरौँ। ल हाम्रो पुर्खाहरू लडेको ठाउँ है, यो ठाउँहरू सब घुमेर म देखाउँछु। एक राउन्डै छ क्या डेन्जरै, राजाहरू लडेको ठाउँ। ल एक राउन्ड त ल ल 10 मिनट के छ कि क्या। हेर्नुहोस्, ए फिल्म बनाउनु यहाँ एक राउन्ड। यहाँबाट नि एक ठाउँ प्रवेशद्वार खोलिएको छ होइन, यहाँबाट नि एक ठाउँ प्रवेशद्वार खोलेको छ। त्यहाँबाट अब हाम्रो सर लाएर जतै जाउँ उतै जाउँ। नेपालको प्रकृतिले दिएको देश नेपाल, एकदम ठाउँै ठाउँ। ल यस्तो छ हाम्रो नेपालको प्रक्रिया। ल ल गाइज, कति टाइम लाग्यो होला यहाँ एक राउन्ड हुनको लागि होइन, यस्तो टाइपको छ। जसो आयो त्यसै दिया। यताबाट राइट साइडबाटै लागौँ। ल यसरी यसरी भिडन्त खेलेका थिए हाम्रो बाबुबाजे पुर्खाले। यसरी सर अनि यो हाम्रो एकदम भित्रको भाग, यो सेनाहरू बस्ने ठाउँ हो यो हाम्रो नेपाली होइन। यस्तो छ यो हाम्रो ठाउँ नेपाल। यो चाहिँ हाम्रो नेपालको एकदम खतरा भूभागमा बनेको दुगुना गडी, दुगुना गडी हाम्रो ठाउँ, राजा बनाएको ठाउँ। यहाँ चाहिँ अब कसरी देखाउने भने यो अलिक अक्षर बुझिँदैन गाइज। ल यो हाम्रो एकदम ठाउँ छ, दाहिने नै लागौँ, जताततै जानु दाहिने, सब ठाउँले हेर्नुपर्छ यो नेपाली जाति सब गाउँ गाउँबाट ठाउँ ठाउँ हेर्नुपर्छ। दुगुना गढीको मेन ठाउँ चाहिँ यहाँ उपस्थित छ। हाम्रो नेपालको ठाउँ एकदम प्रसिद्ध। हेर्नुहोस् यहाँ यस्तो यस्तो ठाउँ पनि छ त्रिशुलहरू होइन। ल दुगुना गडी मेरो देशको झन्डा नेपाल होइन।
सबैजना एकै ठाउँमा बस्नु अनि एउटा फोटो खिचाउने होला, यसो हुन्छ नि यार।
जय नेपाल। ल यो चाहिँ दुगुना गडी भन्ने ठाउँ हो। हाम्रो यो एकदम डेन्जर हाम्रो राजा लडेको ठाउँ दुगुना गडी। हामी घुम्न आउँदैछौँ गाइज दुगुना गडी होइन। यताबाट गयो नि हुन्छ, यताबाट गयो नि हुन्छ। हामी यताको पर्खाल लागौँ। पर्खाल चाहिँ यो यस्तो ढुङ्गाले बनाएको छ, यस्तो स्टाइलमा होइन। दुगुना गडी ठाउँ यो माथि नै चढेर बनाउन। ल उतापट्टिको चाइना एक, हाम्रो नेपाल एक यतापट्टिको। ल यस्तो छ गढीमा। बुद्ध भगवानको पनि छ फोटो।